हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
साह्रै सोलिड छ। अश्लेषा ठकुरीले अघिल्लो फिल्मभन्दा यो फिल्ममा आफ्नो एक्टिङ पनि इम्प्रुभ गरेको छ, भोइस पनि अझ स्विट सुनिएको छ। अरू चिज त यही नै हो। धन्यवाद। बेस्ट पार्ट भनेको यसको स्क्रिन प्ले नै राम्रो छ। केही चिजहरूमा अलिकति मिस्टेक थोरै जर्क जस्तो भएको छ होइन नि। फिल्म हेर्दाखेरि पैसा वसुल फिल्म हो यो।
एकदम राम्रो।
फिल्म कस्तो लाग्यो भन्नु?
राम्रै लाग्यो।
हजुर हजुर, एकदम राम्रो छ, कन्टेन्ट स्ट्रङ छ र हाम्रो नयाँ आर्टिस्ट सानो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभएछ। सो इन्डस्ट्रीमा एउटा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ र अरू आर्टिस्टहरूले पनि एकदम राम्रो गर्नुभएको छ। बेस्ट कन्टेन्ट हजुर, किनभने हाम्रो लभ स्टोरी बनिरहेको, अहिलेसम्म लभ स्टोरी बनिरहेको छ, सो त्यो लभ स्टोरीलाई चाहिँ ब्रेक गर्नु भइरहेछ। हजुर, रुन त म त्यति चाँडो त रुदिनँ, खास अलिअलि इमोसनल चाहिँ भयो, आँखा चाहिँ रसिलो भयो, तर रुन चाहिँ
सुशील सरलाई आयुको एक्टिङ कस्तो लाग्यो प्लिज भन्नु?
एकदम राम्रो, एकदम बेस्ट बेस्ट। जे होस् मैले भने नि, अब इन्डस्ट्रीमा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ।
कति रेट गर्नुहुन्छ?
9। हजुर, thank you. म जहिले मिस गरेर आउँछु, फिल्म हेर्दा झनै गरेँ एकदमै धेरै। हजुर, त्यो सबै फ्यामिलीले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, thank you so much, thank you.
राम्रो लाग्यो।
सबभन्दा बच्चाको मन पऱ्यो मलाई, बच्चाको अभिनय मन पऱ्यो। हजुर।
नाजिर सर पनि यति बेला आइसक्नु भएको छ।
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन। सो स्टोरी एकदम राम्रो छ अनि आयुब सेन रक्स एकपल्ट हेर्नै पर्छ।
मामुलाई कतिको मिस गर्नुभयो यो फिल्म हेरिरहँदा? तपाईँ आफ्नो मामुलाई कतिको सम्झिनु?
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
भन्दा तपाईँलाई मामुलाई पनि त याद गर्नुभयो?
हजुर हजुर, हजुर हजुर।
एकदम याद गर्नु। अनि मुभी ओभरअल भनिदिनुहोस् कस्तो लाग्यो?
ओभरअल लाइक स्टोरी चाहिँ एकदमै मन परेको मलाई आयुब रक्स, त्यही नै हो।
अनि आयुबको एक्टिङ?
हस्।
तपाईँले कति रेट गर्नुहुन्छ? आउट अफ 10 कति रेट गर्नुहुन्छ?
सो त्यो मलाई 10 10 10।
Thank you Nazir sir. Movie कस्तो लाग्यो हाम्रो?
राम्रो लाग्यो।
यहाँ प्रशंसाको
एकदम राम्रो है। मेनली चाहिँ त्यो आयुब सेनको एकदमै धेरै मन पर्यो एक्टिङ एज अ होल एकदम राम्रो है। राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
यति बेला हामी देखिरहेको छ हाम्रो रविजी, हाम्रो आमा गीतको लिरिक्स उहाँले नै लेख्नु भएको। प्लिज यसको फिडब्याक भनिदिनुहोस् न अगाडि आएर प्लिज।
फिल्म राम्रो लाग्यो मलाई, पारिवारिक टाइपको छ र यसमा मैले एउटा गीत पनि लेखेको थिएँ, टाइटल सङ, र आफ्नो गीत पर्दामा देख्दा खुसी पनि लाग्यो र सम्पूर्ण दर्शकहरूलाई यो मुभी हेरिदिनु होला भन्न चाहन्छु। Thank you. Film एकदम राम्रो लाग्यो, पारिवारिक छ अनि यो फिल्ममा एउटा गीत मैले पनि लेखेको छु र त्यो गीतलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लाग्यो र सम्पूर्ण दर्शकलाई एउटा राम्रो फिल्म हेर्न चाहना भइरहेको हुन्छ र त्यसैले यो फिल्मले त्यो तपाईँहरूको चाहनालाई मिट गर्छ भन्ने मेरो अपेक्षा छ।
तपाईँलाई आयुबको एक्टिङ कस्तो लाग्यो?
एकदम बेस्ट पार्ट नै सायद त्यही बाबु हो जस्तो लाग्छ मलाई। उहाँको एक्टिङ एकदमै राम्रो छ, भविष्य एकदमै उज्जवल छ।
आउट अफ 10 कति रेट गर्नुहुन्छ?
7। Thank you.
Thank you Raviji, thank you. यहाँ म देखिरहेको छु हाम्रो कन्या सर, हाम्रो सङ्गीतकार, मेरो उहाँले नै सङ्गीत गर्नुभएको छ।
राम्रो छ,
अलि अगाडि आएर भनिदिनुहोस् प्लिज, कस्तो लाग्यो?
मैले चाहिँ धेरै पछि यो बाल मनोविज्ञानसँग लागेको फिल्म देख्न पाएँ, हेर्न पाएँ, एकदम राम्रो लाग्यो। अब आयु बाबुलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु र लास्टको सिन जसरी त्यो मेरी मामुको खिचेको छ त्यो एकदम राम्रो र सबै टिमलाई नै बधाई भन्न चाहन्छु। म चाहिँ एकदम इमोसनल भएँ र मेरो यो गीतसँग अलिकति बढी कनेक्सन के छ भने मैले पनि 4 वर्ष अगाडि आमालाई गुमाएँ क्यान्सरकै रूपमा, क्यान्सर उहाँलाई लागेको थियो र त्यो कुरा चाहिँ मलाई अलिकति बढी इमोसनल भयो। मलाई क्यान्सर पीडितहरूसँग थियो र यो गीत कम्पोज गर्दाखेरि नै यो गीतलाई मैले सबैलाई मेहनत गर्छु, तर यो गीत अलिक विशेष थियो किनभने मैले 4 वर्ष अगाडि म पनि त्यत्तिकै आमासँग त्यत्तिकै क्लोज हुँ होइन, र यो गीतसँग चाहिँ म अलिक बढी नै क्लोज छु यो मेरो मामुसँग। र जुन यसरी आउँदाखेरि म हुन्छ नि, मैले जुन आमालाई के भन्छ आयुब र मेरो केसमा अलिकति फरक चाहिँ छ, तर के भन्छ जति मैले पनि एक वर्ष चाहिँ भन्नु पर्दाखेरि म्युजिकहरूबाट म टाढा नै रहेँ आमा जब बित्नु भएको थियो क्यान्सरले, र यो गीतसँग चाहिँ मेरो एकदम अट्याचमेन्ट छ र जसरी माया पाइरहेछ त्यसको लागि चाहिँ हुन्छ नि यो गीतले यो फिल्मले अझ सफलता पाओस् भन्ने म कामना गर्छु। Thank you so much.
Thank you Rabi, thank you sir, Kalyan sir, thank you.
उतारिएको छ, नयाँ फिल्म लाग्यो मलाई।
एकदमै रमाइलो दिदी होइन। यस्तो फिल्म अब मैले त सुनेर नै फिल गरेँ, आँखा एकदम रसायो होइन। अब मेरो मामु आमा पनि सानैमा बित्नु भएको होइन, मैले आमाको माया महसुस गर्न पाएको थिइनँ, यति धेरै यस्तो हुँदो रहेछ होइन आमाको माया होइन। जस धेरै मैले पनि सम्झेँ, आमालाई पनि सम्झेँ होइन, मेरो सानैमा बित्नु भएको आमालाई पनि सम्झेँ। एउटा आमाको मायाको अगाडि बच्चाहरूले होइन माया नपाउँदा कतिसम्म चाहिँ एउटा दुःख त्यो मान्छेको मन बल्गिरहेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै बच्चाको साइकोलोजीको बारेमा बुझ्न पाइयो धेरै होइन। यस्तो फिल्महरू बनिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दिदी। हजुर धन्यवाद।
कोर्स मलाई मनपर्छ होइन, अलिक डिफ्रेन्ट क्यारेक्टरहरू गरिरहन पाऊँ भनेर। So I don't know, like शाहरुखले राम्रो काम गरेको छ होइन। सो म आफूलाई मलाई लोभ चाहिँ लागिरहेको हुन्छ, तर यो नि मलाई दियोस् त्यो नि मलाई त्यो चाहिँ हुँदैन।
मतलब हुन्छ नि, मैले पाएको भए चाहिँ कस्तो हुन्थ्यो जस्तो टाइपको,
गर्न पाएको भए कस्तो हुन्थ्यो खै अब
कस्तो रोल गर्न सक्थे जस्तो लाग्छ?
योभन्दा बेटर गर्थ्यो भन्ने भयो कि भएन आफूलाई चाहिँ?
त्यो त मलाई आफ्नै फिल्म हेर्दा नि हुन्छ, अनि अरूको फिल्म हेर्दा मलाई जहिले पनि लोभ लाग्छ होइन। त्यो क्यारेक्टर चाहिँ मैले पाएको भए चाहिँ हुन्छ होइन। सो एक्टरहरू अलि लोभी हुन्छन्, म नि त्यही क्याटेगोरीमा पर्छु। सो लोभ त अफकोर्स लाग्छ।
तपाईँ निकै नै हँसाउनुहुन्छ, यहाँ हँसाउने सिन पनि हामी भेटाउन सक्छौँ। कहाँनिर बढी हाँस्नु?
मलाई स्टोरीले यस्तो मजाले बगाइरहेको थियो, म हाँस्नु भन्दा नि मलाई म कस्तो ध्यान दिएर हेरिरहेको थिएँ क्या। हजुर हाँसेँ हाँसेँ हाँस्यो भनेर फेरि एकदम गदगद चाहिँ होइन, तर मुसु मुसु मुस्कुराउनु नै हाँस्नु हो नि त।
परिवार
मेरो मङ्सिर 1 गते रिलिज हुँदैछ। हजुर।
मुभीको नाम?
कागजपत्र।
ओके, कागजपत्रमा चिठी पनि लेखेको छ।
यो कस्तो खालको कागजपत्र त त्यो अब अलिक पछि हाम्रो ट्रेलरहरू आउँछ, त्यहाँपछि थाहा हुन्छ होइन त्यो कुन खालको कागजपत्र हो भनेर।
अभिभावकले यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ कि?
एक्ज्याक्टली पर्छ, त्यो चाहिँ पर्छ होइन।
के सन्देश दिए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सन्देश भनेको अब हुन्छ नि, लाइक कति धेरै कुराहरू छ क्या, जुन चाहिँ हाम्रो नेपाली धर्मअनुसारको हाम्रो जुन एउटा रिचुअल्सको कुराहरू हुन्छ नि, लाइक हामीले केमा विश्वास गर्ने, हाम्रो धर्मप्रतिको हाम्रो विश्वास होइन। सो घरमा हाम्रो बच्चाहरू साइकोलोजिकल्ली हिसाबमा चाहिँ अलिकति फरक हुँदै हुनुहुन्छ नि, उहाँहरूलाई कसरी टेक केयर गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अझै अलिकति आएको भए चाहिँ मजा आउँथ्यो जस्तो लागेको मलाई होइन। तर स्टोरी त कस्तो राम्रो छ, म त्यति नै भन्ने।
यो फिल्म हेरेपछि तपाईँलाई पार्ट 2 बनोस् जस्तो लाग्छ लाग्दैन? पार्ट 2मा
त्यो त अब मैले भन्ने कुरा होइन जस्तो लाग्छ, क्वेसन नै मेरो लागि होइन। I'm so sorry. Thank you so much.
यति बेला हाम्रो आर्ट डिरेक्टर, मेरो गुरुलाई मेरो गुरु
राम्रो लाग्यो। सबभन्दा बच्चाको मन पऱ्यो मलाई, बच्चाको अभिनय मन पऱ्यो। हजुर।
नाजिर सर पनि यति बेला आइसक्नु भएको छ।
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन। सो स्टोरी एकदम राम्रो छ अनि आयुब सेन रक्स एकपल्ट हेर्नै पर्छ।
मामुलाई कतिको मिस गर्नुभयो यो फिल्म हेरिरहँदा? तपाईँ आफ्नो मामुलाई कतिको सम्झिनु?
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
भन्दा तपाईँलाई मामुलाई पनि त याद गर्नुभयो?
हजुर हजुर, हजुर हजुर।
एकदम याद गर्नु। अनि मुभी ओभरअल भनिदिनुहोस् कस्तो लाग्यो?
ओभरअल लाइक स्टोरी चाहिँ एकदमै मन परेको मलाई आयुब रक्स त्यही नै हो।
अनि आयुबको एक्टिङ?
तपाईँले कति रेट गर्नुहुन्छ? आउट अफ 10 कति रेट गर्नुहुन्छ?
सो त्यो मलाई 10 10 10।
Thank you Nazir sir. Movie कस्तो लाग्यो हाम्रो?
राम्रो लाग्यो।
यहाँ प्रतीक्षाको
एकदम राम्रो है। मेनली चाहिँ त्यो आयुब सेनको एकदमै धेरै मन पर्यो एक्टिङ एज अ होल एकदम राम्रो है।
राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
यति बेला हामी देखिरहेको छ हाम्रो रविजी, हाम्रो आमा गीतको लिरिक्स उहाँले नै लेख्नु भएको। प्लिज यसको फिडब्याक भनिदिनुहोस् न अगाडि आएर प्लिज।
फिल्म राम्रो लाग्यो मलाई, पारिवारिक टाइपको छ र यसमा मैले एउटा गीत पनि लेखेको थिएँ, टाइटल सङ, र आफ्नो गीत पर्दामा देख्दा खुसी पनि लाग्यो र सम्पूर्ण दर्शकहरूलाई यो मुभी हेरिदिनु होला भन्न चाहन्छु। Thank you. Film एकदम राम्रो लाग्यो, पारिवारिक छ। अनि यो फिल्ममा एउटा गीत मैले पनि लेखेको छु र त्यो गीतलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लाग्यो र सम्पूर्ण दर्शकलाई एउटा राम्रो फिल्म हेर्न चाहना भइरहेको हुन्छ र त्यसैले यो फिल्मले त्यो तपाईँहरूको चाहनालाई मिट गर्छ भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
तपाईँलाई आयुबको एक्टिङ कस्तो लाग्यो?
एकदम बेस्ट पार्ट नै सायद त्यही बाबु हो जस्तो लाग्छ मलाई, उसको उहाँको।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.